नरहे पनि के भयो त? मुख्य मुख्य च्याप्ने ठाउँमा सबै आफ्ना मान्छे छन्, दलीय भागबण्डाले हेर्दा।
यो ठगबन्धन हो के, यो ठगबन्धनलाई तोड्नुपर्छ। कसरी तोड्ने? तपाईँहरूको पनि आइडिया चल्छ नि, तपाईँहरूको पनि दिमाग चल्ला नि।
यो निदाएको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, तर यो निदाएको नाटक गरेका मान्छेहरूलाई चाहिँ उठाउन एकदमै गाह्रो हुन्छ।
संविधान नमान्ने त उहाँहरू रहेछ नि त। टक्क सबै ठाउँमा आफ्नो मान्छे राख्ने होइन, तिमीले मलाई यहाँबाट च्याप्यो भने म यहाँबाट च्याप्छु भनेर सेटिङ मिलाउने। अहिलेसम्म तपाईँहरूले कतिवटा होइन, यो कतिचोटि रिपोर्ट गर्ने के, काण्डै काण्ड काण्डै काण्ड।
फेरि एउटा व्यक्तिको कब्जामा सारा नेपाल पर्न सक्ने, सारा राज्य पर्न सक्ने खतरा छ।
झन्डावाल गाडीमा घुम्न त रमाइलो लाग्छ। हेर्नुहोस्, यो 6वटा पदमा त झन्डावाल गाडी आउँछ, साइरन बजाएर मान्छेलाई साइड साइड लाग भन्न पाउँछ। अनि त्यो चाहिँ नि मजाले उपभोग गर्ने, संविधानले दिएको अधिकार भनेर उपभोग गर्ने, अनि कर्तव्य चाहिँ निर्वाह गर्न नपर्ने।
के हो भने उहाँहरू कहिले रिटायर हुनुहुन्छ, उहाँहरूको कहिले कार्यकाल सकिन्छ भनेर त हामीलाई स्पष्टसँग थाहा हुन्छ। यो देश चलाउने मुख्य मुख्य पदमा भएका सबै व्यक्तिहरू हुनुहुन्छ।
कसैले आफ्नो घर लुटिरहेछ भने लुट्न देऊ भनेर बस्ने त जति सक्छ बचाउने हो क्या, जति सक्छ बचाउने हो।
अरूलाई जनतालाई चाहिँ दण्ड हुने होइन, राजनीतिक कर्मीहरूलाई र माथि डाडु पन्यु समातेर देश बनाउँछु भनेर बसेका मान्छेहरूलाई चाहिँ दण्डहीनता।
यस्तो छ, अब नेपालमा अब आज यो संवैधानिक परिषदकै विषयमा काम गरौँ, कुरा पनि गरौँ र नेपालको आजको यो समितिमा चाहिँ यो संवैधानिक परिषदकै बारेमा छलफल भएको थियो। नेपालको संविधानमा संवैधानिक परिषदमा को को हुने भनेर नेपालको संविधानको धारा 284 मा राम्रोसँग व्यवस्था गरिदिएको छ र त्यहाँ के भनेको छ भनेदेखि प्रधानमन्त्री अध्यक्ष हुन्छ र बाँकी 5 जना सदस्य हुन्छन्। त्यसमा चाहिँ को को हुन्छन् भने जस्तो प्रधान न्यायाधीश हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलका चाहिँ नेता हुनुहुन्छ, त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ र प्रतिनिधि सभाका उपसभामुख हुनुहुन्छ। यस हिसाबले हेर्दा संविधानले चाहिँ के परिकल्पना गरेको हो भनेदेखि त्यो संवैधानिक परिषदमा चाहिँ यो देश चलाउने मुख्य मुख्य पदमा भएका सबै व्यक्तिहरू हुनुहुन्छ र उसको काम कर्तव्य अधिकार के के हो भन्ने सवालमा संविधानले के मात्र बोलिदियो भने संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्न भनेर संविधानले यति चाहिँ बोलिदिएको छ। तर नियुक्त कसरी गर्ने, यो 6 जनाले बैठक कसरी चलाउनुहुन्छ, कतिजना भएमा बैठकको गणपूरक सङ्ख्या पुग्छ, निर्णय प्रक्रिया कस्तो हुन्छ, कतिजनाले निर्णय गर्यो भनेदेखि त्यो निर्णयलाई चाहिँ मान्दिने भन्ने विषयवस्तुहरू चाहिँ संविधानले बोलेको छैन। र संविधानले धारा 284 को 4 मा चाहिँ के भनेको छ भने, 3 कि 4 मा के भनेको छ भने 3 मा चाहिँ यो अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ, यस्तो खालको विषयवस्तु चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर कतिजना हुनेछन् भनेर कमिटी चाहिँ तोक्दियो। तर के के काम गर्ने, कसरी काम गर्ने, कुन प्रक्रियाले काम गर्ने भन्ने कुरा चाहिँ यसरी सांसदहरूको विवेकमा विसर्जन गरिदियो। मैले भनेको शब्द नै यही हो। अब हेर्नुहोस् है, नेपालमा पहिला पनि यो हामीसँग संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066 भनेर ऐन नै छ। त्यो ऐनले स्पष्टसँग संवैधानिक परिषदको बैठक कसरी बस्ने, बैठक बस्दाखेरि कतिजनाको गणपूरक सङ्ख्यालाई चाहिँ हामीले बैठक बस्ने गणपूरक सङ्ख्या मान्ने, निर्णय प्रक्रिया गर्दा कतिजनाको चाहिँ त्यहाँनिर सहमति हुनुपर्ने जस्ता विषयवस्तुहरू त्यो ऐनमा पर्याप्त मात्रामा पहिला लेखिएको थियो। र अहिले आज यो संशोधन गर्ने विषयवस्तु कहाँबाट आयो पनि हामीले जान्न जरुरी हुन्छ। ऐन पहिल्यै थियो भने आज संशोधनमा किन लिएर आइयो, यो प्रश्न चाहिँ कहाँबाट आयो भने जति बेलामा नेपालमा हाम्रो चाहिँ अगाडिको योभन्दा अगाडिको निर्वाचनमा चाहिँ अब हाम्रो एक हिसाबले भन्ने हो भनेदेखि नेकपाको चाहिँ एक हिसाबको उहाँहरूको गठबन्धन जस्तै थियो। अब उहाँहरूको त दलै एउटा बनाउनु भएको थियो। अनि पछि बिचमा उहाँहरूको विभिन्न खालको विषयवस्तुहरू अब किचलोहरू विभिन्न आइसके पछाडि चाहिँ नेपालमा संसद विघटन भएको थियो। संसद विघटन भइसके पछाडि त्यो अवस्थामा चाहिँ के रहेछ भने कतिवटा संवैधानिक पदहरू खाली छन् भन्ने जानकारी चाहिँ हामीलाई पूर्व जानकारी हुन्छ नि त। किनभनेदेखि संवैधानिक पदका चाहिँ प्रमुखहरू अथवा अन्य पदाधिकारीहरूको चाहिँ पदावधि के 65 वर्षसम्म हुन्छ कि चाहिँ नि भने 6 वर्षको लागि हुन्छ। यसको अर्थ के हो भने उहाँहरू कहिले रिटायर हुनुहुन्छ, उहाँहरूको कहिले कार्यकाल सकिन्छ भनेर त हामीलाई स्पष्टसँग थाहा हुन्छ क्या, संविधानले यो व्यवस्था गरेको छ। अब के भयो, त्यति बेलामा संसद विघटन गरेको बेलामा 52वटा पदहरू खाली थिए र संवैधानिक परिषदको सदस्य पनि अब खाली भएको पोजिसन थियो। अनि त्यति बेलामा तत्कालीन प्रधानमन्त्रीले संसद विघटन गरेर ऐन त राम्रै थियो, त्यति बेलाको ऐन पनि राम्रो थियो क्या। ऐन हुँदा हुँदै त्यो ऐनलाई चाहिँ नै छोडेर उहाँले अध्यादेश लिएर आउनुभयो। अध्यादेश चाहिँ कहिले ल्याउनु भयो भने 77 को वैशाखको 8 गते पहिलो अध्यादेश लिएर आउनुभयो। त्यस पछाडिबाट अब त्यहाँ विभिन्न टिका टिप्पणी सुरु भए। अब धेरै मानिसहरूले टिका टिप्पणी गरेपछि फेरि वैशाखको 12 गते उहाँले त्यो अध्यादेश खारेज गर्नुभयो। अनि त्यो बिचमा उहाँ अब आफै प्रधानमन्त्री हुनुहुन्थ्यो।
टिका टिप्पणी चलिरहेको थियो। अब सरकार कसले सम्हाल्ने, प्रधानमन्त्री को बन्ने, यस्तो यस्तो टिका टिप्पणी चलिरहेकै अवस्था थियो। संवैधानिक पदाधिकारीहरू पनि नियुक्त गर्नुपर्ने अवस्था थियो। अनि त्यति बेलामा उहाँले फेरि मङ्सिरको, मैले गते चाहिँ बिर्सेँ, तर त्यो खारेज गर्नुभएको थियो नि वैशाखको 12 गते। अब मङ्सिरमा आएर फेरि उहाँले एउटा नयाँ अध्यादेश ल्याउनु भयो। अनि त्यो अध्यादेश लिएर आएर उहाँले चाहिँ नि 52 जना संवैधानिक निकायहरूमा प्रमुख पदाधिकारीहरू नियुक्त गर्नुभयो। त्यस पछाडिबाट एकजना न्याय परिषदका सदस्य पनि सिफारिस भएको अवस्था छ त्यो अध्यादेशले। यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि, र उहाँले त्यो ल्याएको अध्यादेश चाहिँ फेरि आउने 78 सालको साउन महिनामा खारेज गर्नुभएको छ है, अध्यादेशै खारेज भएको स्थिति छ। यसबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि हामीसँग भएको ऐन जतिसुकै उत्कृष्ट भए पनि यदि संवैधानिक निकायहरू सबै कब्जा गर्छु भनेर कुनै सरकारले सोध्छ भनेदेखि चाहिँ उसले अध्यादेश ल्याएर गर्न सक्ने भयो। त्यसो हुँदाको बखतमा हामीलाई के हुन्छ भनेदेखि अब यो संवैधानिक निकायहरूमा प्रमुख उपप्रमुखहरू अथवा पदाधिकारीहरू को को हुन्छन् भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। सबै महत्त्वपूर्ण, जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, महालेखा चाहिँ तपाईँको दलित आयोग, लोकसेवा आयोग होइन, मानवाधिकार आयोग, यो सबै कुराहरू चाहिँ संवैधानिक निकायहरू हुन्। त्यहाँ जाने पदाधिकारीहरू भनेको नेपालको राज्य यदि कथम कदाचित उसले चाहिँ गलत खालको निर्णय गर्यो, गलत खालले व्यथितिहरू भयो भनेदेखि यी निकायहरूले चाहिँ च्याप्ने काम गर्छ, कस्ने काम गर्छ, एकदम थितिमा बसेर काम गर्छन् भन्ने हो नि त। अब यहाँ सरकारले संवैधानिक निकायहरूमा पदाधिकारीहरू नै यसरी अब दलीय भागबन्डाको आधारमा हुन थाल्यो भनेदेखि त यदि इमेजिन गर्नुहोस् कुनै सरकारले म यी सबै निकायहरू कब्जा गर्छु, अब प्रधानमन्त्री नरहे पनि के भयो त, मुख्य मुख्य च्याप्ने ठाउँमा सबै आफ्ना मान्छे छन् दलीय भागबन्डाले हेर्दा। यसरी हुँदाखेरि एउटा व्यक्तिको कब्जामा सारा नेपाल पर्न सक्ने, सारा राज्य पर्न सक्ने खतरा छ।
पहिलोचोटि त्यो आएको थियो होइन, यो विधेयक टेबल त्यो हाम्रो पिजन होलमा आएको थियो। यो विधेयक छलफल हुनुपर्ने उहिले हो, अहिले आएर बल्ल छलफल हुँदैछ। त्यसकारण यो दुईटा घटनाक्रमलाई जबरजस्ती नजोडौँ। महत्त्वपूर्ण चाहिँ तपाईँहरूले सोच्नुहोस् के।
होइन, म त्यो विषयमा पनि आउँछु।
त्यसकारण अहिले चाहिँ नि महत्त्वपूर्ण के छ भन्दाखेरि तपाईँको बत्तीको बिल तपाईँले 25 गतेभित्र तिरेन भने तपाईँलाई फाइन लाउँछ। तर तपाईँले राजनीतिकर्मीलाई कसरी दण्ड सजाय कसरी दिनुहुन्छ त्यो ब्यालेट बक्स मार्फत। तर ब्यालेट बक्समा तपाईँले चाहेको जस्तो मान्छे फेरेर आएको छ त यो ठगबन्धन भइरहेछ, अझ महाठगबन्धन हुने सुरसारमा छ। भनेपछि राजनीतिकर्मीलाई राजनीतिक रूपमा पनि दण्ड सजाय दिन नसक्ने अनि कानुनी रूपमा हाम्रो सोबिताजीले भने जस्तो टक्क सबै ठाउँमा आफ्नो मान्छे राख्ने होइन, तिमीले मलाई यहाँबाट च्याप्यो भने म यहाँबाट च्याप्छु भनेर सेटिङ मिलाउने। अहिलेसम्म तपाईँहरूले कतिवटा होइन यो कतिचोटि रिपोर्ट गर्ने के काण्डै काण्ड काण्डै काण्ड, किन यो टुङ्गोमा पुग्दैन भन्दाखेरि जसले कारवाही गर्ने हो, जसले अनुसन्धान गर्ने हो, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ठ्याक्क आफ्नो मान्छे, अनि त्यो व्याख्या गर्ने ठाउँमा पनि ठ्याक्क आफ्नो मान्छे, अनि कहिले कहिले परिवर्तन गर्ने के?
भनेपछि यो निर्मूल पार्नको लागि राजसभाको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसो भए।
यो विधेयकको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले हाम्रो भूमिका त निर्वाह गऱ्यौँ, हामीले हाम्रो संशोधन राख्यौँ, हाम्रो बुद्धि विवेकले जति दिन्छ यसमा यस्तो यस्तो त्रुटि छ, हामीले अध्ययन गऱ्यौँ नि। एउटा पार्टीले विघटन गराए गरे गर्ने, अनि यो विघटन यो अध्यादेशको पनि हिस्ट्री हेर्नुहोस् न। त्यति बेला स्पिकरमा को थियो, सभामुखमा को थियो? माओवादीको थियो। त्यति बेला प्रमुख प्रतिपक्षी दलको नेता को थियो? नेपाली काङ्ग्रेस थियो। तपाईँले संविधानमा कहिले पनि राजनीतिक कर्मीले आफूले गर्नुपर्ने काम गरेन भने चाहिँ नि के त सजाय, त्यो तपाईँले सोच्नु पर्दैन। जहिले पनि यो ब्यालेट भन्ने, अनि ब्यालेटमा ठगबन्धन गर्ने, अनि कहिले पनि परिवर्तन पनि नहुन दिने, कब्जा मात्रै गरेर बस्ने यो। अनि आज एकदम महत्त्वपूर्ण के भयो भन्दाखेरि यो टेक्निकल कुरा गरेर हुँदैन भन्नुहुन्छ, अनि टेक्निकल कुरा नगरेर के उहाँहरूकै एथिक्स मानेर बस्दिनु पर्ने, उहाँहरूको एथिक्स माने भए हामी किन आउँथ्यो राजनीतिमा? यो त्यसकारण मेरो तपाईँहरू सबैजनालाई अनुरोध के छ भन्दाखेरि चुरो कुरा कहाँ छ के यो संवैधानिक परिषदले
त्यो त मैले होइन, म त्यही कुरामा आउँछु। माने
पछिल्लो अधिवेशनमा सभापतिज्यूले रोस्टमबाटै भनेको हो, यो व्यवस्थामा समस्या भयो भनेर यो शीर्ष दलका नेताहरू बस्छन् बस्छन् बस्छन्, तर यो व्यवस्थामा साँच्चै समस्या, यो व्यवस्थामाथि प्रश्न त उहाँहरू आफैले ल्याइराख्नु भएको छ नि होइन। संविधान नमान्ने त उहाँहरू रहेछ नि त। त्यो 284मा के भनेको छ, यो एक महिना अगाडि सिफारिस गर्नुपर्छ भनेको छ होइन। झन्डावाल गाडीमा घुम्न त रमाइलो लाग्छ, हेर्नुहोस् यो 6वटा पदमा त झन्डावाल गाडी आउँछ, साइरन बजाएर मान्छेलाई साइड साइड लाग भन्न पाउँछ, अनि त्यो चाहिँ नि मजाले उपभोग गर्ने, संविधानले दिएको अधिकार भनेर उपभोग गर्ने, अनि कर्तव्य चाहिँ निर्वाह गर्न नपर्ने, अनि पनिसमेन्ट के त, दण्ड सजाय के त, अनि हामीले जहिले गर्ने।
त्यो त भनेपछि सरकारले कर्तव्य निर्वाह गरेको छैन जस्तो लाग्छ हजुरहरूलाई?
तपाईँलाई संविधानको संवैधानिक परिषदमा नियुक्ति नहुँदाखेरि संविधानको उल्लङ्घन भयो जस्तो लागेको छ कि छैन? त्यो त संविधानमा स्पष्टै लेखेको छ, उल्लङ्घन भएको छ। त्यो उल्लङ्घन किन भयो?
अब त त्यो सोध्नु पर्यो नि त। म ठुलो यो म हेर्नुहोस्, म जेरेसवारी बुन्ने मान्छे होइन, स्पष्ट। त्यति बेला यो संविधानको उल्लङ्घन भएको थियो। संविधान कसले ल्यायो? उहाँहरूले ल्याएको हो। यो संविधानको संवैधानिक परिषदको संरचना कसरी थियो? न्यायपालिका पनि होस्, यो कार्यपालिकाको प्रमुख प्रधानमन्त्री पनि होस्, त्यसपछि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने सांसद पनि होस्, अझ माइनोरिटीको भोइस पनि आओस्, प्रमुख प्रतिपक्षी दलको पनि भोइस आओस् भनेर बनाएको नि उहाँहरूले बनायो नि त। उहाँलाई मन पर्ने थियो नि, किन गरेको त यस्तो? आफैले ल्याउने त्यो व्यवस्था, आफैले लेख्ने त्यो संविधान, अनि संविधान अनुरूप काम पनि नगर्ने, अनि काम गरेन भनेर जनताले यो के गरेको, यस्तो व्यवस्था किन गरेको भन्दाखेरि अनि व्यवस्थामा अप्ठ्यारोमा पऱ्यो भनेर बैठकमाथि बैठक गर्ने, तर गर्नुपर्ने काम नगर्ने, यो ठगबन्धन हो के। यो ठगबन्धनलाई तोड्नुपर्छ। कसरी तोड्ने? तपाईँहरूको पनि आइडिया चल्छ नि, तपाईँहरूको पनि दिमाग चल्ला नि। आखिर हामीले बनाउने हो, हाम्रो दिमागले जति भ्यायो हामीले संशोधन गरेका छौँ, प्रस्तुति गरेका छौँ, तर त्यो सबै ठाउँमा हाइज्याक गरेर बसेर आफ्नो मान्छे पर्छ भनेर केही नगर्नु चाहिँ पाइँदैन क्या यो। अनि कसले गर्छ, कसले गर्छ भन्छ नि हामी, भागबन्डा भनेको के हो त? कसरी भागबन्डामा देश बिकिया छ, कसरी देशलाई यो टुक्रा टुक्रा बसेर यो राजनीतिक पोलिटिकल पार्टीहरूले खाएको खाइछ भन्दाखेरि यो संवैधानिक परिषद हो के। संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस गर्छ, सार्वजनिक सुनवाई समितिले अनुमोदन गर्छ, त्यसमा राखेको संशोधन पनि हुन्न भनेर फेल गराइदियो। त्यसमा पनि त संशोधन राखेको थियौँ नि त्यो जोइन्ट पार्लियामेन्ट्री कमिटीमा आएर गर नि त, ल लेख, ओथ ल्याऊ, मैले कसैको प्रलोभनमा परेको छैन भनेर त्यो एउटा सुद्धा नगर्ने मान्छेहरू हुन् क्या, त्यो एउटा सुद्धा नगर्ने। अनि त्यहाँ गएर ठुल्ठुलो भाषण, त्यो दफा 64 तपाईँलाई याद पनि होला, आफैले ल्याउने, आफैले हुन्न भनेर भन्ने कि मौन बसेर चुप लाएर समर्थन गरिदिने त्यो विधेयकको, अनि समितिमा चाहिँ नि ठुल्ठुलो राम्रो मिठो भाषणले जेरेसवारी बुनेर हुन्छ। थाक्यो के म त, पारा देखेरै यस्तो पनि हुन्छ जस्तो लागिसक्यो। म त एकदम स्पष्ट छु। अनि हेर्नुहोस्, निशाजीले राखेको संशोधन तपाईँले हेर्नुहोस् के, उहाँले के प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ सबभन्दा यङ्गेस्ट मेम्बर हुनुहुन्छ प्रतिनिधि सभाको, तपाईँहरूले काम गरेन भने के त भनेर उहाँले त्यो शुद्ध सम्झेर बैठक कसले चाहिँ बोलाउनुहुन्छ भनेर तपाईँले आफ्नो संशोधन बताइदिन्छ एकतालि।
सकेपछि हामीले हाम्रो काम चाहिँ गरेका छौँ। त्यो विधेयकलाई राम्रोसँग अध्ययन गरेर विज्ञहरूसँग बसेर छलफल गरेर हामीले संशोधन हालिसकेका छौँ। तपाईँहरूले हेर्नुभयो भने हाम्रो पार्टीको तर्फबाट हामी 3 जनाले संशोधन हालिसकेका छौँ। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने हामीले सबै बुँदामा जस्तो संशोधन हालेका छौँ। हामीले एकदम अध्ययन गरेर हालेका छौँ र मैले संशोधन हालेको म यहाँ भन्न पनि चाहन्छु। यहाँ के लेखिएको छ भने बैठक बोलाउने सवालमा चाहिँ यहाँ के लेखिएको छ भने परिषदको बैठक आवश्यकता अनुसार अध्यक्षले तोकेको मिति, समय र स्थानमा बस्नेछ भनेर यहाँ लेखिएको छ। अनि मैले यसमा के संशोधन हालेकी छु भने यो सबै एकाधिकार अध्यक्षलाई मात्रै कसरी दिने, अध्यक्षले आफू उपयुक्त हुँदाखेरि चाहिँ बैठक राख्ने, नत्र अध्यक्षलाई चाहिँ बैठक नराख्न पर्ने अवस्थामा चाहिँ उहाँले टालटुल गर्ने, आलेटाले गरेर बैठक तन्काइदिने अथवा बैठक नै नराख्ने, त्यस्तो समय सृजना हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर मैले संशोधन राखेको छु। के गर्न सकिन्छ भने यदि बहाल रहेका सदस्यहरूमध्ये पनि बहुमतले चाहिँ लिखित रूपमा यो समयमा बैठक बस्नुपर्छ भनेर लेखिसकेपछि अध्यक्ष बाध्य भएर बैठक बस्नुपर्छ भनेर मैले लेखेको छु। किनकि हामीले अगाडिको दिनहरूमा हेर्दाखेरि के देखिन्छ भने अध्यक्षलाई ठिक लागेको छ भने बैठक राख्ने, नत्र ठिक लागेको छैन भने अल्याङ टल्याङ गरिदिउँ जस्तो लाग्यो भने बैठक नराख्ने कुराको चाहिँ अन्त्य गर्नको लागि मैले यो संशोधन हालेकी छु। र यहाँ के छ भने हुन त हामीले संशोधन हालिसक्यौँ, संशोधन हालेको कुरा समितिमा गएर पनि हामीले स्पष्ट रूपमा प्रेजेन्टेसन सहित हामीले देखाइसक्यौँ। त्यही पनि हामी फेरि पनि तपाईँहरू माझ किन जोडिन आएको छ भने यहाँ के हुन्छ भने हामीले संशोधन हाले तापनि हामीले विज्ञको रूपमा विज्ञहरूसँग छलफल गरेर धेरै अध्ययन गरेर संशोधन हाले तापनि त्यो संशोधन हाम्रो समावेश गर्ने कि नगर्ने उहाँहरूलाई थाहा हुन्छ, यो संशोधन ठिक छ, यो हाल्दाखेरि राम्रो हुन्छ भनेर थाहा हुँदाहुँदै पनि उहाँहरूले संशोधन नहाल्ने सम्भावना धेरै भएको हुनाले चाहिँ हामीले तपाईँहरू समक्ष आएर यसरी भन्न परिराखेको छ। किनकि यहाँ के हुन्छ भने एउटा भन्ने भनाइ पनि छ कि यो निदाको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, तर यो निदाएको नाटक गरेका मान्छेहरूलाई चाहिँ उठाउन एकदमै गाह्रो हुन्छ। यो अवस्था अहिले ठ्याक्कै त्यस्तै नै सृजना भइरहेको छ। यो हामीले जति राम्रो संशोधन हाले तापनि यो हामीले हालेको संशोधन चाहिँ उहाँहरूलाई उपयुक्त लागे तापनि नराख्ने चान्सेस चाहिँ एकदमै हाई छ। त्यही भएर पनि म त अनुरोध पनि गर्न चाहन्छु, सम्भवतः यो तपाईँहरू सबैजनाले पाउनु पनि हुन्छ कसले के संशोधन हालेको छ भनेर सबैजनाले एकपटक अध्ययन गरिदिनुहोस् र हामी मिलेर हामीले हालेको संशोधन चाहिँ त्यहाँ समावेश गर्नका लागि लडौँ पनि भनेर अनुरोध पनि गर्न चाहन्छु।
मान्यजी, एउटा क्वेसन राख्न चाहे, जसरी तपाईँहरूले अहिले यो
के हो भनेदेखि कुरा आज समितिमा उठेको पनि कुरा हामीले चाहिँ संविधानमा भएका व्यवस्थाहरू ठिक छन्, कानुन आउँदै गर्दाखेरि कानुनलाई चाहिँ हाइज्याक गरेर अध्यादेश लिएर आइयो, अध्यादेश लिएर आएर मन लागि गरे सरकारले, त्यसैले कानुन चाहिँ राम्रो बनाउनतिर ठिक छ लागौँ, तर यी विषयवस्तुहरू संविधानमै राखियो भने भोलिबाट कसैले नमिच्ला भनेर हामीले एउटा कुरा यो बोलेका छौँ। अर्को कुरा के बोल्यौँ भनेदेखि आज हामीले कहाँ कहाँ प्रब्लम छ, प्रब्लम चाहिँ नि आफ्ना मान्छे राख्नमा अब गणपूरक सङ्ख्या नबोलाइकन आफूलाई मन लागेको मान्छेलाई मात्रै पत्रचार गरिदिने, बैठकमा मन लागेका मान्छे मात्रै आएर निर्णय गरिदिने, यस्तो नहोस् भन्नका लागि हामीले यहाँ यहाँ प्रब्लम छ, पत्रचार गर्दाखेरि इमेलबाट पनि गर्नुहोस्, चिठीबाट पनि गर्नुहोस्, आधिकारिक चाहिँ पत्रलाई मान्नुहोस्, गणपूरक सङ्ख्या अध्यक्ष एकजना चारजना पुर्याउनुहोस् भनेर हामीले स्पष्टसँग भन्यौँ। किनभने हिजोको दिनमा संसद विघटन गरेर हिजोको दिनमा सरकारले जसरी नियुक्तिहरू गर्यो यसरी नगरोस् भनेर हामीले टेक्निकल्ली कहाँ कहाँ प्रब्लम छ त्यो प्रब्लम देखाइदिएका हौँ। त्यो चाहिँ नि हामीले समितिका राजनीतिज्ञहरूलाई अथवा समितिमा हुनुभएका सांसदहरूलाई मात्रै देखाएको होइन, सबैजनाहरू मिडियाहरू सबैजनालाई आम नेपाली जनताहरूलाई भनेका छौँ। र यसमा हामीलाई कटाक्ष गर्दै के समेत भनियो भने यस्ता टेक्निकल कुराहरू पनि ऐनमा लेख्ने अमूर्त हुनुपर्छ, राजनीतिज्ञहरूले अमूर्त कुराहरू गर्ने हो भनेर भनियो। अब अमूर्त कुराहरू गरेर नेपाली जनताको भविष्य राजनीतिकै पोल्टोमा छोडिदिने गरी चाहिँ हामी यो पुस्ता मान्न तयार छैन। यो पुस्ताले अमूर्त कुरामा विश्वास राख्दैन, यो पुस्ताले विज्ञानमा विश्वास राख्छ, यो पुस्ताले टेक्निकालिटीमा विश्वास राख्छ। त्यसैले पनि यी अमूर्त कुराहरू चाहिँ ऐनमा राख्नु हुँदैन भनेर जसले भन्नुभएको छ यो पुरातनवादी सोच हो। हामी चाहिँ नि युवा पुस्ताको धारणा एक छ, हामीले टेक्निकल्ली जहाँ समस्या थियो त्यो समस्याको समाधान के हुन सक्छ भनेर समाधानसहित प्रस्तुत भएका छौँ। हामीलाई थाहा छ अङ्कगणितको खेल पनि हो, हामी समितिमा थोरै छौँ, संसदमा थोरै छौँ, हाम्रो बहुमत नपुगेर यो फेल हुन पनि सक्छ। तर उठाउनुहोस् न, तपाईँहरूको काम चाहिँ के भयो त? मिडियाको काम पनि त जायज कुरालाई उठाउने हुन सक्छ। हामीले हाम्रो कर्तव्य समितिमा गएर गऱ्यौँ, हामीलाई योभन्दा ठुलो अधिकारहरू कहीँ गएर केही गर्न सक्ने हामीसँग केही पनि क्षमता छैन। हामीले जहाँ गर्न सक्थ्यौँ हामीले गऱ्यौँ। अब तपाईँहरूको जिम्मेवारी तपाईँहरूले गर्ने कि नगर्ने यो प्रश्न मैले तपाईँहरूलाई नै छोडेँ। एउटा तपाईँले राष्ट्रिय सभामा गिभ एन्ड टेकको कुरा गर्नुभयो, राष्ट्रिय सभामा मात्रै होइन, कुनै पनि मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी यो गिभ एन्ड टेक गर्ने पक्षमै छैन। आज मैले त्यो समितिमा प्रस्तुत गर्दा गर्दै पनि मैले के भन्थेँ भने दलभन्दा माथि उठेर, जस्तो यो संवैधानिक परिषदको हकमा पनि के हुन्छ भने आज माओवादी र कङ्ग्रेसको गठबन्धन छ र अहिले चाहिँ नि के लाग्छ भनेदेखि गठबन्धनमा सरकारमा भएका प्रधानमन्त्री लगायतका मानिसहरूलाई के लाग्छ भने हामीले यसरी गर्न पाए हामीलाई सजिलो हुन्थ्यो भन्ने लाग्छ। भोलि एमाले आउला अथवा पर्सि अर्को पार्टी आउला, त्यसो हुँदाखेरि सरकारमा जो आउँछ उसले चाहिँ आफ्नो पक्षमा आफ्नो पोल्टामा पार्नको लागि खिचातानी गर्छ। हामीले व्यक्तिलाई पावरफुल बनायौँ र व्यवस्थालाई कमजोर बनायौँ भनेदेखि हामी सधैँभरि खतरामा रहन्छौँ। त्यसैले हामीले जोसुकै पार्टी आओस् व्यवस्था चाहिँ बलियो हुनुपर्छ, त्यसको चाहिँ टेक्निकालिटी, त्यसको चाहिँ प्रोसेस बलियो हुनुपर्छ भनेर हामी प्रोसेसमा गएका छौँ। जहाँसम्म तपाईँले उठाउनु भएको प्रश्न छ त्यो अब समितिमा गएर अहिले चाहिँ छलफल भइसकेको अवस्था छैन र राष्ट्रिय स्वतन्त्र पार्टी यो गिभ एन्ड टेकमा कहीँ कतै पनि छैन र हुँदैन। भएका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बार्गेनिङमा आएको दिनमा तपाईँहरूले हामीलाई उभिएर खबरदारी गर्नुहोस्, हो भनेदेखि हामीले हो भनेर स्वीकार गरौँला, होइन भनेदेखि तपाईँहरूले हामीलाई लखेटिदिए पनि हुन्छ। हामी त्यो गिभ एन्ड टेकमा चाहिँ छैनौँ।
तर क्रियाशील विधेयकप्रति तपाईँको अहिले कुनै धारणा छैन?
होइन, धारणा छैन होइन, समितिमा आइसकेको छ, समितिमा छलफल हुँदाखेरि हामीले कसरी बोल्छौँ, के धारणा छ, संशोधन के राखेका छौँ, आज पनि माग गर्नुभयो भने तपाईँहरूले पाइहाल्नुहुन्छ। त्यही भएर त्यो उचित त्यो गिभ एन्ड टेकमा चाहिँ हामी छैनौँ, त्यति कुरा राखेँ मैले।
साथीहरू यस्तो लाग्ला है, हामी एकदम थाहा छ हामीले टेक्निकली बोलिरहेछौँ होइन। अबको चुनावमा चाहिँ नि यो स्थितिमा जनता तपाईँहरूको यो जिम्मेवारी हो होइन, चेतनाको स्तर योसम्म पुर्याउनु पर्यो कि तपाईँले संवैधानिक परिषदमा को कानुनमा के लेख्नुहुन्छ भनेर हरेक सांसद त्यो जति पनि उम्मेदवार छ उहाँहरूलाई त्यो लेभलको प्रश्न गर्ने जनताहरू बनाउनु पर्यो। होइन भने जहिले पनि यो अमूर्त अमूर्त मात्र कुरा गरेर चाहिँ नि अगाडि जानेवाला छैन। अनि जबसम्म अहिलेको प्रश्न छ, कसैले आफ्नो घर लुटिरहेछ भने लुट्न देऊ भनेर बस्ने त जति सक्छ बचाउने हो क्या, जति सक्छ बचाउने हो। हामीले ट्राई गरिरहेछौँ, हामी निरन्तर यसैमा छौँ, खबरदारी गरिरहेछौँ, हामीले संशोधन पनि राखिसक्यौँ। अब हाम्रो सोबिताजीले भन्नुभएको छ अब जिम्मेवारी चाहिँ तपाईँहरूको पनि छ, जनता समक्ष यो भइरहेछ है भनेर भन्ने। हस्, त्यति नै हो त है।
धन्यवाद।
आज तपाईँहरूलाई सबैलाई थाहा छ कि आज चाहिँ हाम्रो संवैधानिक परिषदको ऐन 2066 को संशोधनमाथि नै त्यो विधेयकमाथि छलफलको लागि हामी सबैजना गएका थियौँ र हाम्रो चाहिँ त्यसमा राज्य व्यवस्था तथा सुशासन समितिमा म र हाम्रो चाहिँ माननीय सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र त्यसमा आजको त्यो विधेयकमाथि संशोधन राख्ने हाम्रा तीनजना माननीय हुनुहुन्थ्यो, माननीय सुमना श्रेष्ठ, माननीय सोबिता गौतम र माननीय निसा डाङ्गीज्यू। र त्यस कारणले चाहिँ त्यो हिसाबले भयो र हामी त्यसमा बसिराख्दाखेरि चाहिँ अब यो ऐन ल्याउनु पर्ने चाहिँ धेरै महत्त्वपूर्ण कारण छ, किनभने अहिले एउटा कानुनको हिसाबले रिक्तता भएको बेला छ र यता महत्त्वपूर्ण यो आयोगहरूको चाहिँ गठन सम्बन्धी कुरा हो, त्यस कारणले हो। तर सँगसँगै मैले आज के भन्न चाहन्छु भने मलाई चाहिँ गर्व लागेको के भने हाम्रो जुन माननीयहरूज्यू हुनुहुन्छ, हाम्रो तिनैजना माननीयहरूले यस्तो राम्रोसँग अध्ययन गरेर एउटा चाहिँ प्रस्तुति दिनुभयो होइन। त्यहाँ चाहिँ जुन चाहिँ छर्लङ्ग हुने प्रस्तुति थियो त्यसमा चाहिँ के के संशोधन के कारणले गर्नुपर्छ भन्ने कुरा र आजको यथार्थता के हो भन्ने कुरा सम्पूर्ण कुरा हिजोको इतिहासदेखि लिएर आजसम्मको प्रस्तुति राम्रोसँग गरिराख्दाखेरि मलाई त साँच्चीकै गौरव फिल भएको थियो कि हाम्रो देश चाहिँ भोलि यो नेताहरूले देश बिगारे भन्ने ठाउँमा हाम्रो देश चाहिँ भोलिको लागि चाहिँ एकदम सुरक्षित हातमा छ भन्ने मलाई महसुस भएको हो र मैले त्यो कुरा आज राज्य व्यवस्थामा भनेको पनि हो। तर मलाई दुःख लाग्छ के भने आज हाम्रा यस्तो व्यथिति भएर आज यस्तो अवस्था किन सृजना भयो त? संवैधानिक परिषदमा तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख भइरहेको ठाउँमा उहाँहरूलाई हामीले चाहिँ अविश्वास गर्नुपर्ने परिस्थिति किन सृजना गर्यो, कसले सृजना गर्यो भन्ने कुरा त महत्त्वपूर्ण हो नि त। आज हामीले उहाँहरूलाई अविश्वास गरेको बेला छ र चाहिँ महत्त्वपूर्ण निकायहरूमा चाहिँ राजनीतिक भागभन्डाको कुराहरू छ। यो सबै कुराको चाहिँ हामीले त्यहाँ छलफल पनि गऱ्यौँ र त्यस्तो परिस्थिति आउनको कारण त कहीँ न कहीँ आज हामीले राजनीतिकर्मीको जस्तो गफ हानेर मात्रै काम गर्ने बेला छैन, टेक्नोक्राटहरूले जस्तो चाहिँ कलम कागज समातेर टेबलमा बसेर काम गर्नुपर्ने अवस्था त पक्कै पनि सृजना भएको छ। त्यसलाई कसैले नमानेर हुँदैन, मान्नुपर्छ र यो हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ, किनभने कहीँ न कहीँ हाम्रो अरूलाई जनतालाई चाहिँ दण्ड हुने होइन, राजनीतिकर्मीहरूलाई र माथि डाडु पन्यु समातेर देश बनाउँछु भनेर बसेका मान्छेहरूलाई चाहिँ दण्डहीनता, यसलाई चाहिँ यो हामीले एक्सेप्ट गर्न हुँदैन भन्ने लाग्छ। र मलाई लाग्छ मैले यहाँ अहिले धेरै कुरा भन्नुभन्दा आजका प्रस्तुतकर्ताहरूसँग सुन्नु चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
मैले मान्य।